मलाई प्रश्न आउनु पर्थ्यो, जो कि मैले आफूले अहिलेसम्म म 74 देखिको वडा अध्यक्ष हो,
लगातार दुई कार्यकाल
लगातार दोस्रो कार्यकाल हो। मैले भ्रमण खर्च अनि हाम्रो भाषामा बुझ्दा टियो भन्छन्, अहिलेसम्म एकचोटि खाएको छु, त्यो पनि थाहा नपाएर है। मैले पोहोर सालको हाम्रो त्यो भ्रमण खर्चकै रकमबाट यी भवन सामान्य देख्नु भएको छ तपाईँले।
यो घर तपाईँले आफ्नो भ्रमण खर्चबाट
हामीले यो जनप्रतिनिधि प्लस त्यो वार्डको कर्मचारीले पाउँछ, त्यो लिने, हामीले लिँदैनौँ भन्ने, हामीले गर्ने हो। यो वर्ष पनि मैले भ्रमण खर्चमा 75,000 राखेको थिएँ, अन्य शीर्षबाट तानेर मैले एउटा कार्यक्रम गर्दैछु, सायद तपाईँलाई म निमन्त्रण गरौँला टेकजी, जुन वार्ड नम्बर 10 लगायत कमल बजार आसपासको पालिकाका वार्डका केही मानिसहरू मेरो वार्डको मैले गर्न खोजेको कामबाट मान्छेहरूले लाभ लिउन् भन्ने मैले एउटा प्लानिङ गरेको छु।
एकदम
म सक्सेस भयो भने त्यो प्लानिङ तपाईँलाई निमन्त्रणा गरेँ। र अर्को कुरा, मसँग अघि प्रश्न आएको थियो, यो भेलामा बोलाइएन भनेर राजनीतिक दलले थाहा पाउन्। मैले गोप्य तरिकाले 5 जना बसालेर मात्र गरेँ होइन। यहाँ राजनीतिक दल, यहाँको दलित, महिला, बालबालिका लगायत लाई बोलाइएको सम्बन्धित राजनीतिक दलको पार्टीको नेतृत्वलाई सोध्नुपर्छ। किन भन्दा मैले घरभित्र गरेर भीम विष्टले छुट्टै व्यक्तिगत रूपमा फाइदा मलाई चाहिएको छैन।
खुसुक्कै खुसुक्क कार्यक्रम केही भएका छैनन् तम्रा वडामा।
मलाई व्यक्तिगत स्वार्थ छैन, मैले कहीँबाट कसैबाट 1 रुपियाँ चिया खानु मलाई व्यक्तिगत स्वार्थ केही छैन। मैले पोहोर सालको कुरामा पनि जुन अघि हाम्रो पर सरले भन्नुभएको यो विद्यार्थीसँग शुल्क लिने कुरा, पालिका त चुक्यो चुक्यो, मैले चुक्नुहुन्न। मेरो वार्डको बालबालिकालाई मैले शुल्क लाउनुहुन्न, त्यो शुल्कबाट मैले आफैले वार्डको बजेटबाट गरिदिनुपर्छ, यो शुल्क लगाउनुहुन्न भनेर मैले वार्डबाट सहयोग गरेको। यो वर्ष पनि पालिकाबाट आश गर्दैन म, किन गर्दैन भने पालिकाले बोलिदिने मात्र। हाम्रो उपप्रमुखजी यहीँ हुनुहुन्छ, के गर्ने भने बोलिदिने मात्रै होइन नि, प्रमुख जहाँ गयो बोलिदिने, उपप्रमुख गयो बोलिदिने, कार्यकारी गयो बोलिदिने, बोलेर मात्र हुँदैन नि, काम गर्ने हो, गरेर देखाउने हो। अघि उपप्रमुखसँगै जोडिएको एउटा प्रश्न छ यहीँ नजिक, मैले यो चक्रेश्वरी मन्दिर निर्माण अब हामीसँगै जोडिएको, हामी किन भन्दा एउटै टिममा हो हामी। त्यो यो चक्रेश्वरी मन्दिर निर्माणको लागि प्रत्येक वर्ष हामी वार्डदेखि पास गरेर पठाउँछौँ। यो मन्त्रालयमा पठाएका छौँ, विषयमा पठाएकै हुन्छौँ, सम्पर्कमा पठाएकै हुन्छौँ, तर आउँदैन त। अब यो गर्ने के, प्रत्येक वर्ष पठाएको छु, ल 74देखि अहिलेसम्म पठाइरहेको छु। यो हामीले पठाउने कुरा पठाएकै हो, अब नआउने कुरा त्यो छुट्टै बाटो र बाँकी रह्यो यो वर्ष जुन यो शिक्षाको अघि सरहरूले भने जस्तै शुल्कका कुरा छन्, पालिका गर्ला म त विश्वास गर्दैन, पालिकाबाट आश पनि गर्दैन। पालिकाले 1 रुपियाँ मलाई सहयोग गर्छ, मैले ल ठुलै खुट्टा उचाल्नुपर्ने ठाउँ मैले अहिलेसम्म देखेको पनि छैन, म गर्ने पनि छैन। र बाँकी रह्यो शुल्क, शुल्क वार्ड कार्यालयले जिम्मा लिन्छ। सरहरू कुनै पनि यो 10 नम्बरको बालबालिकालाई शुल्क लाग्न दिने छैन, यो मेरो प्रतिबद्धता हो। र यहाँको आम नागरिकहरूका लागि सम्भवतः यो माघ नभए फागुन महिनामा ठुलै शिविर सञ्चालन गर्ने मैले आज जानकारी गराएँ। मैले अघि नभनौँ जस्तो लागेको थियो। हामीले यो भ्रमण खर्च लगायत विभिन्न शिक्षक राखेर अब यो प्लानिङ गर्दैछौँ। यो तातो दिनमा अलिकति दिन लामो भयो भने गर्नुपर्छ भनेर सोच बनाइरहेको छु। एउटा हस्पिटलसँग म अस्ति आफू बिराम भएर गएको बेला त्यहाँ डाक्टर साहबसँग आफै बसेर मेरो वार्डमा जाइदिनु पर्यो, मैले गर्नुपर्ने सहयोग के हो म गर्छु। मेरो वार्डमा गयो भने त्योसँग जोडिएका अरू वार्ड, अरू पालिकाका केही मान्छेहरू विभिन्न रोगमा सम्बन्धित छन्, ती मान्छेहरूका लागि यो कार्यक्रम राखिदिनु पर्यो भनेर मैले अनुरोध गर्दा त्यो डाक्टर साहबबाट मैले आशा गरेको छु। उहाँले भन्नुभएको छ हामी तपाईँको गाउँमा आउँछौँ, तपाईँको गाउँमा भएको जुन समस्या छ त्यो ठुलै समस्या आइहाल्यो भने हामी यहाँ तलतिर ल्याउँला, सानो सानो समस्या हो भने हामी त्यही सपोर्ट गरौँला भनेर एउटा हाम्रो अलिकति मौखिक सहमति भएको छ। त्यसकारण यो वर्ष हामी यहाँको नागरिकहरूको लागि यो काम गर्दैछौँ। र शिक्षाको कुरामा त्यो मैले अघि नै भने, हामी शुल्क म कदापि पनि लाग्न दिने छैन। किन भन्दा निःशुल्क शिक्षा राज्यले घोषणा गरिसकेपछि यो पालिका एक सरकार हो, स्थानीय सरकारले त्यो बालबालिकाप्रति हेरेको दृष्टिकोण, त्यसले गरेको काम आम नागरिकले मूल्याङ्कन गर्छन्।
हामी जनप्रतिनिधि हो। मैले उपमेयर साहबलाई समयमै भनेको थिएँ, उपमेयर साहब हामी जनताको सेवक हो, जनताको सेवक भइसक्यो भने प्रत्येक जनताको घरमा जानुपर्छ, जनताको पीडाको बुझ्नुपर्छ भनेर मैले दुई तीनचोटि भनेको थिएँ। जब मान्छेले जनप्रतिनिधि आयो भने हामीले केही दिन पर्दैन, दिएर मान्छे सम्भव छैन नि त, बजेट कम आउँछ, हामीले गर्न पर्ने काम धेरै हुन्छन्। त्यसकारण मान्छेले आश गरे हुन्छ, अब यो निराशामा परिणत। अहिले यो कमल बजार नगरपालिका वार्ड नम्बर 10 अलिकति 100मा 10% उपमेयरले चित्त बुझाइदिएको छ, जनप्रतिनिधिको अलिकति आश। बाँकी प्रमुखबाट यो वार्ड त यो कमल बजारको नभएर ढकारीको हो कि यता मङ्गलसेनको हो त्यो मलाई थाहा भएन। उहाँको हेर्ने दृष्टिकोण, उहाँको अहिलेको काम गर्ने शैली त्यस्तो भएको छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गरेँ। आगामी दिनहरूमा पनि मैले गोप्य कहिले गरिनँ, गोप्य गर्नेवाला पनि छैन। र मैले दोहोरो कार्यकाल खाँदै गर्दा केही समस्याहरू आउन सक्छन्, नबुझेर होला, मैले सोचिनुपर्ने ठाउँमा मलाई पुनः पनि सच्याउनु होला भन्दै यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, नमस्कार।